वचनतर्फ प्रवेश गरिहाल्नेछौँ र वचनको शीर्षक रहेको छ पछाडि फर्केर नहेर्नुहोस्। फिलिपीको पुस्तक 3 अध्यायको 13 र 14 पदमा पावल प्रेरित भन्नुहुन्छ। फिलिपीको पुस्तक 3 अध्यायको 13 र 14 पदमा पावल प्रेरितले पछाडि फर्केर नहेर्नु, आँखा निशानामा राख्नु र अगाडि बढ्नु भनेर चाहिँ उहाँले यो प्रकारले हामीलाई पवित्र आत्माबाट वचन दिनुभएको छ। र फिलिपीको पुस्तक 3 अध्यायको 13 र 14 पद तपाईहरूले पाइसक्नुभयो भने पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, भाइ हो, यसको अर्थ बहिनी हो, छोरी हो पनि भनिएको हो। मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्छु कि पछाडिका कुराहरू बिर्सिएर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बुलाउटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि बढ्छु भनिकन यस खण्डमा बताइएको छ। पछाडिका कुराहरूलाई बिर्सेर अगाडि जो प्रभुले तपाईँ र मलाई एउटा निशाना समान राखिदिनु भएको छ, ती कुराहरूलाई हेरेर जोडसँग म अगाडि बढ्छु भनिकन पावल प्रेरित पवित्र आत्मामा यस खण्डमा भन्नुहुन्छ। गाडीको अगाडि ठुलो सिसा हुन्छ, तर गाडीको पछाडि हेर्नको लागि चाहिँ सानो रेयर ग्लास मिरर यस्तै के भनिन्छ, त्यो चाहिँ सानो हुन्छ र साइड साइडको पछाडि हेर्ने ग्लास पनि सानो सानो हुन्छ, तर अगाडि हेर्ने ग्लास चाहिँ ठुलो हुन्छ। र साइकल चलाउने चालक, मोटरसाइकल चलाउने चालक यानि गाडी चलाउने चालकले अगाडि हेरेर गाडी चलाउनु भएन, तर उहाँले धेरै पछाडि धेरै ध्यान दिनुभयो र त्यो अगाडि माथिको ग्लास यानि साइडको ग्लास मात्रै हेरिराख्नु भयो भने गाडी एक्सिडेन्ट हुन्छ। किनकि गाडी अर्थात् हामीले गाडी लिएर जाँदाखेरि अगाडि हेर्नुपर्छ। एउटा व्यक्तिले पछाडि मात्रै साइडको ग्लासहरूमा मात्रै पछाडि मात्रै ध्यान दिनुभएको खण्डमा गाडी यानि मोटरसाइकल यानि साइकल गएर नालीतिर पस्छ, एक्सिडेन्ट हुन्छ। भने जस्तै हामीले जिन्दगीलाई खालि फर्केर मात्रै हेऱ्यौँ, पोहोरको साल के कसो गल्ती भयो, परारको साल के कति गल्ती भयो, भुल त्रुटि पाप यी विभिन्न भयो, मैले के के त्रुटिहरू गर्दै आएँ भनेर चाहिँ तपाईँले त्यसरी पछाडि मात्रै फर्केर हेर्नुभयो भने दुष्ट आत्माले तपाईँको जीवनमा एक्सिडेन्ट बनाउँछ। त्यही कारणले गर्दाखेरि फिलिपीको पुस्तक 3 अध्यायको 13 र 14 पदमा परमेश्वरको वचनले हामीलाई यो स्पष्ट बताउँदछ कि हामीले अब पछाडिका कुराहरूलाई बिर्सेर अगाडि सृष्टिकर्ता परमेश्वरले जो निशाना तपाईँ र मेरो लागि जो गन्तव्य राखिदिनु भएको छ, अब त्यो गन्तव्यलाई अगाडि हेरेर जिन्दगीको गाडी, जिन्दगीको मोटर, जिन्दगीको डुङ्गा हामीले लिएर जानपर्छ भनेर चाहिँ यस खण्डमा बताइएको हो। उत्पत्तिको पुस्तक 19 अध्यायतिर त्यहाँ एउटा घटना छ। अब्राहम विश्वासका सेनानीका भतिज जो सोदोममा उहाँको परिवारसहित बसोबास गर्नुहुन्थ्यो, सोदोमको मानिसहरू दुष्ट हुनुभएको कारणले गर्दा परमप्रभु परमेश्वरले सोदोमलाई नाश गर्ने उहाँले निर्णय गर्नुभयो। निर्णय गर्नुभएको कुरा उत्पत्तिको पुस्तक 18 अध्यायमा परमप्रभु परमेश्वरले अब्राहमलाई को विषयमा भन्नुभयो कि मेरो अब्राहम त साथी जस्तै भएको छ, म ऊदेखि मैले गर्न लागेको कुरा मैले किन लुकाउने भनेर चाहिँ परमप्रभु परमेश्वरले सोदोम र गोमरा सहर नाश गर्न उहाँ गइराख्नु भएको छ भनिकन उहाँले अब्राहमलाई बताउनु भयो। अब्राहमले यी कुराहरू सुन्नु भएपछि उहाँको मनमा झसक्क भयो, ओहो मेरो भतिज र भतिजको परिवार त सोदोम सहरमै बसोबास गरिरहेका छन्। ओहो, बर्बाद हुने पर्यो, अब तिनीहरूको जिन्दगी के कस्तो छ भनेर भनियो पर्यो। त्यसपछि अब्राहमले परमप्रभु परमेश्वरको अघि अन्तर्विन्ती गर्नुभयो, परमप्रभु म मानिस एउटा माटो र खरानी मात्रै भए तापनि सृष्टिकर्ता परमेश्वरसँग मैले गफ गर्ने आँट गरेँ। यदि सोदोम सहरमा 50 जना मानिसहरू छन् भने के सोदोम सहर तपाईँले नाश हुन दिनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि परमप्रभु परमेश्वरले दिन्न भनेर चाहिँ भन्नुभयो। लामो घटनालाई छोटकरीमा भन्दा त्यहाँबाट घटाउँदै घटाउँदै उहाँले 10 जना मात्रै सोदोम सहरमा धर्मी मानिस छन् भने के सोदोम सहर तपाईँले नाश गर्नुहुन्छ भन्दाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो, म नाश गर्ने छुइनँ भन्नुभए पछाडि त्यो पछाडि छोडिदिनु भयो। र 19 अध्यायमा, उत्पत्तिको पुस्तक 19 अध्यायमा दुई स्वर्गदूत सोदोम सहरमा आउनुभयो। आउनु भएपछि त्यहाँ सोदोम सहरमा 10 जना पनि धर्मी मानिसहरू थिएनन्। सोदोम सहरमा भएका मानिसहरूमध्ये 4 जना मात्रै धर्मी मानिस थिए। अब्राहमका भतिज लोत, उहाँको श्रीमती यानि अब्राहमको बुहारी र उहाँका दुईटा छोरी, यी 4 जना मात्र सोदोम सहरमा धर्मी पाइयो। र दुईजना स्वर्गदूतहरूले ती 4 जनालाई तिमीहरू यहाँबाट निक्लेर गइहाल, तुरुन्तै भागिहाल, अब यो सहर न्याय हुनको लागि गइरहेको छ भनेर त्यहाँ परमप्रभुले पठाउनु भएको स्वर्गदूतले भन्नुभएपछि उहाँलाई उत्पत्ति पुस्तक 19 अध्यायको 17 पदमा तिमीहरू बेसीतिर अलमल नगर, डाँडातिर भाग र तिमीहरूले पछाडि फर्केर नहेर। तिमीहरूले पछाडि फर्केर हेऱ्यौ भने तिमीहरू भस्म हुनेछौ भनिकन ती स्वर्गदूतले, एकजना स्वर्गदूतले यहाँ लोतको परिवारलाई भन्नुभयो। तपाईँहरूले यो खण्ड खोल्न सक्नुहुन्छ। यो खण्ड हुनेछ उत्पत्तिको पुस्तक 19 अध्यायको 17 पद, पछाडि फर्केर नहेर, नभए तिमीहरू भस्म हुनेछौ भनिकन एकजना स्वर्गदूतले लोत र उहाँको परिवारलाई भन्नुभएको थियो। म यो खण्ड पढिदिएँ। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडितिर नहेर। फर्केर के नहेर भन्नुभयो? हो, पछाडि नहेर भन्नुभयो। र बेसीहरूमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। यो भनाइ स्वर्गदूतको थियो। र पछाडि माथि स्वर्गबाट आगो र गन्धक सोदोम सहरमा बर्सिन सुरु गर्यो। उहाँहरू चारजना तुफान भाग्न सुरु गर्नुभयो। तुफान भाग्दै भाग्दै जाँदाखेरि पट्याङ र पुटुङ गर्यो, आइया मरे आथा आथा गरेर एकदम चिच्याएको आवाजहरू सुन्यो। लोत उहाँका दुईजना छोरीहरूले चाहिँ मन थामे, तर लोतको श्रीमतीले मन थाम्न सक्नु भएन। र अदनको बगैँचामा हाम्रो जिजुमुवा हवाले आज्ञा उल्लङ्घन गर्नुभए जस्तै लोतकी श्रीमतीले उहाँले आज्ञा उल्लङ्घन गर्नुभयो। उहाँ टक्क अडिनुभयो, फनक्क फर्किनुभयो, पछाडि हेर्नुभयो, उहाँ नुनको खम्बामा उहाँ परिणत हुनुभयो। उत्पत्तिको पुस्तक 19 अध्यायको 26 पद म पढिदिएँ। यस खण्डमा यही कुरा लेखिएको छ जो मैले भर्खरै भने। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। केही वर्ष अगाडि हामी नेपालबाट पास्टर लिडर्सहरू 17 जना इजरायल टुरमा गएका थियौँ। इजरायल टुरमा जाँदाखेरि हामीलाई टुरमा जाने क्रममा मृतक सागर, डेड सी भनेर चाहिँ यो संसारको सबभन्दा गहिरो जग्गा हो भनेर चाहिँ हाम्रो टुर गाइडले देखाउँदै हामीलाई लिएर जानुभयो। र त्यो मृतक सागर चाहिँ यस्तो रहेछ कि त्यहाँ नुनको मात्रा धेरै भएकोले गर्दा कोही जीव जन्तु नै बाँच्दैन रहेछन्। त्यही कारणले मृतक सागर, डेड सी भनेर चाहिँ त्यसको नाम दिएको रहेछ। र त्यहाँ कोही मान्छेहरू पौडी खेल्न गए भने उनीहरू डुब्दै डुब्दैन। त्यो नुन ज्यादा भएकोले गर्दा त्यहाँ माथि माथि नै पानीले मान्छेलाई यानि कुनै पनि वस्तुलाई माथि उचाल्दो रहेछ। र यही डेड सीको जस्ट सिरानतिर चाहिँ सोदोम र गोमरा रहेछ। खासमा तपाईँले गुगल्समा चेक गरेर हेर्नुभयो भने सोदोम र गोमरा भनेर चाहिँ त्यहाँ देख्नुहुन्छ। र परमेश्वरको जनहरूले सोदोम र गोमरा त्यो जग्गामा अहिले पुगेर कतिवटा भिडियोहरू बनाउनु भएको छ। भिडियो बनाउँदाखेरि परमेश्वरले जो गन्धक र आगो तल वर्षाउनु हुँदाखेरिको त्यो गन्धकको कतिवटा ऊ चाहिँ अहिले पनि भेटाएर उहाँहरूले यसरी जलाएर पनि देखाउनुहुन्छ। तपाईँले युट्युबमा ती कुराहरू हेर्न सक्नुहुन्छ। र त्यहाँ लाखौँ मानिसहरू गन्धक र आगोबाट उनीहरू नाश तुरुन्तै एकै दिनमा भएका थिए। र यहाँ चारजना लोत र उहाँको परिवारलाई यो जग्गाबाट परमेश्वरको दूतले बाहिर निकालेर पठाउनु भएको थियो। तर लोतको श्रीमतीले उहाँले अनाज्ञाकारिता गर्नुभयो, पछाडि फर्केर हेर्नुभएको कारणले गर्दा उहाँ तुरुन्तै नै नुनको ढिक्का भइहाल्नुभयो, उहाँ निर्जीव बनिहाल्नुभयो। उहाँको यात्रा, परिवारसँगको यात्राको गन्तव्य टुङ्गिहाल्यो, उहाँ त नुनको ढिक्का भइ नै हाल्नुभयो। र यहाँ उत्पत्तिको पुस्तक 19 अध्यायमा लोतको परिवारलाई स्वर्गदूतले पछाडि फर्केर नहेर्नु भनेर चाहिँ भन्नुभएको थियो। के भन्नुभएको थियो? नहेर्नु भनेर चाहिँ भन्नुभएको थियो। तर लोतको श्रीमतीले यो कुरालाई मान्नु भएन र लोतको श्रीमतीको यात्रा, परिवारसँगैको यात्रा त्यहाँ टुङ्गिहाल्यो। उहाँ त नुनको ढिक्का तुरुन्तै भइ नै हाल्नुभयो। र यी कुराहरूबाट आजको दिनमा पनि हामीले सिक्नुपर्ने कुराहरू यही नै छ। हामी जिन्दगीमा घटेको घटनाहरू, दुष्ट आत्माले जिन्दगीमा घटाएका घटनाहरू, हाम्रा भुल गल्ती अपराध जान अजानमा गरेका पाप अपराधलाई तपाईँले फर्केर हेर्नुभएको खण्डमा हाम्रो यात्रालाई, प्रभुसँगको यात्रालाई यसले ठप्पै पारिदिन्छ, रोकिदिइहाल्छ। र पवित्र बाइबलले हामीलाई पछाडि फर्केर नहेर्नु भनेर चाहिँ यो स्पष्ट बताएको छ। हामीले पछाडि फर्केर हेरिएको खण्डमा दुष्ट आत्माले हाम्रो जीवनमा मौका पाउँदछ। साइकेट्रिस्ट डक्टरहरूको पनि भनाइ यो छ, जो व्यक्ति पछाडिका कुराहरू धेरै सम्झिन्छ, पछाडिको कुराहरू सम्झेर एकदमै झस्किन्छ, एकदमै ऊहरू हुन्छ, त्यो व्यक्ति बिस्तारै बिस्तारै पागल हुँदै जान्छ। बिस्तारै बिस्तारै त्यो व्यक्तिले आफ्नो दिमाग गुमाउँदै जान्छ भनेर चाहिँ साइकेट्रिस्ट डक्टरहरूको पनि यो भनाइ छ। र तपाईँहरूले कतै बाटोमा हिँड्दै गरेको पागलहरूलाई देख्नुभएको होला। त्यो पागलहरूलाई तपाईँले राम्रो याद गर्नुभएको छ भने त्यो पागल मान्छे यसो जान्छ जान्छ फनक्कै फर्केर मलाई त्यसले त्यसो भन्ने भनेर चाहिँ उ गर्छ। उसले बितेका दिनको कुराहरू अरू एकदमै मनमा खेलाएर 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 दुष्ट आत्माले मौका पाएको कारणले गर्दा त्यहाँ धेरै भूतात्माहरू सायद ऊभित्र पस्यो होला। धेरै भूतात्मा ऊभित्र पसेको कारणले गर्दाखेरि उसले अब ठिक दिमागमा ऊ आउन सकेन। र पवित्र बाइबलमा हामीलाई यो स्पष्ट भनिएको छ कि हामीले दुष्टलाई मौका दिनु हुँदैन, हामीले भूत प्रेतका आत्मा शैतानलाई हाम्रो जीवनमा मौका दिनु हुँदैन। र हामी विगतमा घटेका घटनाहरू, विगतमा भएका भुल त्रुटिहरू, विगतमा भएका पापहरूलाई हामीले सम्झेर, त्यही सम्झेर सुत्छौँ भने हामीले निद्रै लाग्दैन। र त्यही सम्झेर हामीले कुनै पनि कामहरू गरिरहेको छौँ भने त्यो राम्रो काम तपाईँले गर्नै सक्नुहुन्न। र त्यही कारणले गर्दा अब पवित्र बाइबलमा परमेश्वरको वचनले हामीलाई यो स्पष्ट भनेको छ, अब विगत बितिसक्यो, पास्ट is past, विगत बितिसक्यो। अब तपाईँ वर्तमानमा जिउनु पर्ने हुन्छ र परमेश्वरको प्रतिज्ञा जो भविष्यको लागि छ, करिब 8810वटा प्रतिज्ञा छ पवित्र बाइबलमा भनेर चाहिँ भन्ने गरिन्छ।
ती प्रतिज्ञाहरूलाई भविष्यमा प्रभुले मलाई मेरो जीवनमा ती प्रतिज्ञाहरू पुर्याउन गइराख्नु भएको छ भनेर तपाईँ त्यो विश्वासमा पो अगाडि बढ्नुपर्छ, त्यो निशानामा तपाईँ अगाडि बढ्नुपर्छ। र विगतबाट तपाईँलाई दुष्ट आत्माले समातेर पछार्न खोज्छ, तर तपाईँले अब विगतको त्यो साङ्ली छ, त्यो साङ्लीलाई तपाईँले टुटाइदिनु पर्ने हुन्छ, छुटाइदिनु पर्ने हुन्छ। प्रियहरू, विगततर्फ तपाईँले फर्केर हेर्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। एउटा चालकले, एउटा ड्राइभरले खालि पछाडि फर्केर हेर्नुहुन्छ भने गाडी एक्सिडेन्टमा पार्नुहुन्छ। र एउटा परिवारका सदस्यहरू, घरको बाउले घरको आमालाई विगतमा गरेको गल्तीहरू मात्रै दोहोऱ्याएर भनेको भनेकै गर्नुहुन्छ भने घर झगडा हुन्छ, त्यो घरमा शान्ति हुन सक्दैन, त्यो घरले प्रगति, उन्नति, समृद्धि केही गर्न सक्दैन। एउटा घरको आमाले घरको बाउले विगतमा गरेको भुल, अपराध, गल्तीहरूलाई नै दोहोऱ्याएर 10 वर्ष अगाडिको, 15 वर्ष अगाडिको, 20 वर्ष अगाडिको त्यही कुरालाई दोहोऱ्याइराख्नुहुन्छ भने त्यो घर एकतामा बस्न सक्दैन, त्यो घर फुट्न सक्छ, त्यो घरले उन्नति गर्न सक्दैन, त्यो घरको बालबच्चाहरूले प्रगति गर्न सक्दैन। किनकि बाउआमाको झगडा दिनै पछि उनीहरूले देखिरहेको छ, उनीहरू राम्रो पढ्न सक्दैन, राम्रो कामहरू गर्न सक्दैन। त्यस्तै आमा बुवाहरूले बालबच्चाहरूले गरेको, उहिले गरेको भुल गल्तीहरूलाई त्यही कुरालाई लिएर ठुङ्गेको ठुङ्गेकै गर्नुहुन्छ भने बालबच्चाहरूले राम्रो काम गर्न सक्दैन, त्यो घरमा शान्ति हुँदैन। बालबच्चा जहिले रिसाइरहेको हुन्छ आमा बुवासँग, र आमा बुवाले के कुरा कुन कति वर्ष अगाडि दिनु भएन त्यो कुरालाई ल्याएर बालबच्चाहरूले एकदम आमा बाउलाई कचकच गरिराख्नुहुन्छ भने त्यो घरमा शान्ति हुन सक्दैन। किनकि विगतलाई ल्याइयो। बाइबलले त अब विगत त सकियो, गयो, ख्रीष्टको रगतले विगत त धोइयो, अब त क्षमा लिने दिने कुराहरूबाट सकियो। ख्रीष्टले कहिल्यै पनि विगतलाई अब सम्झना गर्नुहुन्न भनेर चाहिँ बाइबलले यो बताएको छ। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, त्यो नयाँ भइहाल्छ भनेर चाहिँ बाइबलमा परमेश्वरको वचनले यो बताएको छ। र येशू ख्रीष्टको रगतले हाम्रो जस्तो सुकै गनाउने विगत भए पनि उहाँको रगतले सबै पापहरू धुन सक्छ भनेर पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 खले त्यो बताएको छ प्रियहरू। त्यसले गर्दाखेरि अब हामीले विगतलाई सम्झिनु हुँदैन, विगततर्फ फर्केर विगतैतर्फ मनहरू लगाएर हामी जिरहेका छौँ भने हामी मेन्टल्ली मस्तिष्कको रूपमा हामी स्वस्थ व्यक्तिहरू छैनौँ। त्यसले गर्दाखेरि अब क्षमा दिनेलाई दिने, क्षमा लिनुपर्ने व्यक्तिबाट लिने र विगतलाई तपाईँले छुट्टी दिनु पर्यो। र पवित्र बाइबलमा पछाडि फर्केर नहेर भन्छ, यो स्पष्ट गरेको छ। र जो मानिस पछाडिका कुराहरू धेरै सोचिराख्नुहुन्छ, दुष्टले मौका पाउँछ। धेरै विगतलाई जोड दिने व्यक्तिहरूलाई त बौला पनि बनाएको छ दुष्ट आत्माले। उनीहरू त अहिले पागलखानामा लक भएका छन्, ताला लागेका छन्। त्यसले गर्दाखेरि हामीले त्यो गल्ती गर्नु हुँदैन परमेश्वरको छोराछोरीहरूले। र दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा यसो भनिएको छ। दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, के को आत्मा होइन? डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ भनिकन यस खण्डमा बताइएको छ। डरको आत्मासँग सम्बन्ध चाहिँ विगतको छ। विगतमा गरिएका भुल, गल्ती, त्रुटि, पाप, अपराधहरूले हाम्रो मनमा दुष्ट आत्माले डर उत्पन्न गराउँदछ। फेरि डरको सम्बन्ध अदनको बगैँचासँग पनि छ। जब हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले चाहिँ परमप्रभु परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुभयो, नखानु भनिएको निषेधित फल उहाँहरूले टिपेर खाइदिनु भयो, त्यो पछि उहाँहरूमा के पस्यो?
डर र लाज पस्यो। र डरको सम्बन्ध अदनको बगैँचामा पनि छ, बगैँचासँग पनि छ। र यस खण्डमा परमेश्वरको वचनले हामीलाई यो स्पष्ट गरेको छ, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। पवित्र आत्मा परमेश्वरले तपाईँलाई डरको आत्मा दिनुभएको छैन प्रियहरू, तर उहाँले त प्रेमको आत्मा दिनुभएको छ, आत्मा स्वयंको आत्मा दिनुभएको छ र शक्तिको आत्मा दिनुभएको छ। म पाप क्षमा भएको व्यक्ति, म ख्रीष्टको छोरा भइसकेको व्यक्ति, म ख्रीष्टको छोरी भइसकेको व्यक्ति भनेर उहाँले अब प्रेमको आत्मा, आत्मा स्वयंको आत्मा र शक्तिको आत्मा उहाँले हामीलाई दिनुभएको छ। र जब हामी पछाडि फर्केर हेर्छौँ, हामीलाई डर लाग्न सुरु गर्छ। मैले जिन्दगीमा यो बेठिक गरेँ, मैले जिन्दगीमा त्यो बेठिक गरेँ भने चाहिँ हामी झस्किरहन्छौँ। हामी त्यसरी झस्कोस् भन्ने प्रभुको इच्छा छैन। विश्वासको सेनानी अब्राहम, उहाँ विगतका कुरा लिएर परमप्रभु परमेश्वरलाई एकपटक उत्पत्तिको पुस्तक 15 अध्यायमा उहाँले भन्नुभयो, परमप्रभु परमेश्वर तपाईँले मलाई सम्पत्ति दिनुभयो, उच्च पदमा पुर्याउनु भयो, सबैले राम्रो भने, तर मलाई त छोराछोरी नै दिनु भएन, सन्तानै दिनु भएन भनेर चाहिँ उहाँले यस प्रकारले कम्प्लेन गर्नुभएको थियो। र त्यो समय परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो, बाबु यता आऊ, यता आऊ भनेर चाहिँ बाहिर लिएर जानुभयो। आकाशतिर हेर भनेर चाहिँ आकाशतिर देखाउनु भयो र तारा, असाध्यै धेरै ताराहरू देखाउनु भयो। तिम्रो दर सन्तान त्यति नै धेरै हुन्छ भनेर चाहिँ परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि अब्राहमले पनि ती कुराहरू हेरे, तर उहाँको विश्वासको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ बुढो भइसक्नु भएको थियो, हवा वृद्ध भइसकेकी थिइन्, बच्चा पाउने उमेर कटिसकेको थियो। यद्यपि अब्राहमले परमप्रभुले भन्नुभएको त्यो ताराहरू देखे पछाडि त ओहो, साँच्चै नै मेरो दर सन्तान त्यति हुने रहेछ भनेर असम्भव कुरालाई उहाँले विश्वास गर्नुभयो। र उत्पत्तिको पुस्तक 15 अध्यायको 6 पदमा उहाँले गर्नुभएको विश्वास चाहिँ धार्मिकतामा गनियो भनेर चाहिँ त्यहाँ त्यसरी लेखिएको छ। आमेन। अब्राहमले अलिकति छुवाएर विगतका कुराहरू गर्नुभएको थियो। खै त मलाई बच्चा दिनुभएको त भनेर विगतको कुरा गर्दै हुनुहुन्थ्यो। प्रभुले ट्याक्कै त्यहीँ कट गरिदिनु भयो, ल भनेर बाहिर लग्नुभयो, माथि आकाश हेर भन त आकाशको 9 लाखे तारा भन्ने नेपालीमा गीत छ। तर वैज्ञानिकहरूले त त्यहाँ त अहिले त आकाशमा त खरबौँ तारा पो उहाँहरूले पत्ता लगाउनु भयो। र ती ताराहरू देखाएर चाहिँ भन्नुभएको तिम्रो सन्तान यति नै धेरै हुनेछ। र अब्राहमले त्यो पछाडि विगतमा नभएको कुरा, उमेर हुँदै नै बालबच्चा नजन्मिएको कुरातर्फ चट्टै छोड्नु भएर अगाडि हेर्नुभयो, तारातर्फ हेर्नुभयो, निशानातर्फ हेर्नुभयो, आकाशतर्फ हेर्नुभयो, माथि चम्किरहेको तारालाई उहाँले आफ्नो भावी सन्तानको रूपमा देख्नुभयो। र पवित्र बाइबलले तपाईँ र मलाई पछाडि फर्केर नहेर्नु, विगतलाई जीवित नपार्नु, तर वर्तमानमा जिउनु र भविष्यमा उहाँको प्रतिज्ञामा विश्वास गरेर भविष्यलाई लिएर अगाडि बढ्नु भनेर चाहिँ त्यसरी सिकाएको हो। र हामी पवित्र बाइबलमा धेरै घटनाहरू हामी देख्दछौँ, जुन घटनामा कति परमेश्वरका जनहरू हुन भएर पनि उहाँहरू विगतलाई नै हेर्नुभयो, शरीरमा नै निक्लिनुभयो। शरीरले विगतलाई हेर्छ, आत्माले भविष्यलाई हेर्दछ। आत्माले आउने प्रतिज्ञाहरूमा विश्वास गर्छ, शरीरले चाहिँ भइरहेको घटनालाई मात्रै विश्वास गर्छ। रिजनलाई शरीरले लिन्छ, यो विगतसँग सम्बन्धित छ। आत्माले भविष्यका कुराहरूलाई लिन्छ, यो चाहिँ प्रतिज्ञासँग सम्बन्धित छ। प्रतिज्ञा भन्नाले म तिमीलाई यो गर्छु, गरिदिन्छु भनेर चाहिँ प्रभुले भन्नुभएका कुराहरू हुन्। र त्यहाँ हामीले दुईजना यहोशू र कालेब जो इजरायलीहरूमध्ये दुईजना देख्दछौँ।
तपाईँले यो नखोल्नुहोस्, गन्तीको पुस्तक 14 अध्यायतर्फ अध्ययन गर्नुभएको खण्डमा 13 अध्यायमा नै मोसाले यो 12 जना जासुसहरूलाई यानि भेद लिने व्यक्तिहरूलाई कनान देशको भेद लिनको लागि पठाउनुहुन्छ। 12 जना 12 कुलका लिडरहरू हुन्छन्। त्यसमध्ये यहोशू र कालेब पनि पर्नुहुन्छ, अरू 10 जना छन्। उहाँहरूको नाम तपाईँले गन्तीको पुस्तक 13 अध्यायमा भेट्न सक्नुहुन्छ। तर उहाँहरू 14 अर्थात् उहाँहरू फर्केर त्यो कनान देशको भेद लिएर फर्केर आएपछि 12 जनाले एउटै कुराहरू हेर्नुभएको हुन्छ, तर 10 जनाले शरीरबाट हेर्नु भएकोले गर्दाखेरि शारीरिक कुराहरू मात्र, त्यो डर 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 मात्रै देख्नुहुन्छ। तर यहोशू र कालेबले आत्माबाट, प्रतिज्ञाबाट हेर्नुभएको कारणले गर्दाखेरि त्यहाँ भेद लिएर फर्केर आए पछाडि 10 जनाले चाहिँ मोसा र हारुन लगायत इजरायली क्याम्पका इजरायलीहरूलाई भन्नुहुन्छ कि हामी त त्यहाँ जान नसक्ने रहेछौँ, त्यो सहर यस्तो ठुलो अजङ्गको पर्खाल लागेको रहेछ, त्यहाँका मान्छेहरू त दैत्यहरू जस्ता रहेछन्, हामी त उनीहरूको अगाडि त फटेङ्ग्राहरू जस्तो भयौँ भनेर चाहिँ उनीहरूले त्यो प्रकारले भन्छन्। भनेपछि त इजरायली क्याम्पमा सबै इजरायलीहरू त अब हामीलाई त्यहाँ मोसा र हारुनले लिएर जाँदै हुनुहुन्छ, हामी त झिरिप हुने रहेछौँ, हामी खत्तम हुने रहेछौँ भनेर गुवा गुवा रुन सुरु गर्छन्। तर त्यो समयमा यहोशू र कालेबले भन्छन् कि होइन होइन होइन, हामी त्यहाँ जान सक्छौँ, हामी त्यहाँ विजय हुन सक्छौँ, त्यो देश त असाध्यै राम्रो रहेछ, यो एक झुप्पा अङ्गुर हामीले दुईजनाले बोकेर यसरी ठस ठस कन्दै लिएर आउनु पर्यो, असाध्यै राम्रो देशमा हामी जाँदै रहेछौँ भनेर दुईजनाले भन्छन्। तर 10 जनाले चाहिँ डरका कुराहरू ल्याउँछन्, तर दुईजनाले चाहिँ शक्तिको आत्माबाट, उनीहरूले आत्माबाट त्यो ठाउँलाई परमेश्वरको प्रतिज्ञा स्वरूप उहाँहरूले हेर्नु भएकोले गर्दा त्यो दुईजनाले त्यो जग्गा फरक देख्नुहुन्छ। 10 जनाले त्यही जग्गा एउटै कुरा हेर्नुभएको त्यो कुराहरू उहाँहरूले फरक देख्नुहुन्छ। र लामो घटनालाई छोटकरीमा भन्दा यहोशू र कालेब प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाउनुहुन्छ, त्यहाँको आशिष उपभोग गर्न पाउनुहुन्छ। तर 10 जना जसले डरको आत्मा शरीरबाट मात्रै चलिराख्नु भएको थियो, उहाँहरू चाहिँ प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाउनुहुन्न, उहाँहरू त्यही मरुभूमिमा नै उहाँहरू मर्नुहुन्छ। र दाजुभाइ दिदीबहिनीहरू, दोस्रो तिमोथीको पुस्तक 1:7 परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर उहाँले त शक्तिको आत्मा दिनुभएको छ, प्रेमको आत्मा दिनुभएको छ र आत्मा स्वयंताको आत्मा दिनुभएको छ भन्ने कुराहरू यही नै हो। जब हामी शरीरमा निक्लिन्छौँ, हामीले पछाडिको कुराहरूलाई हेर्छौँ। जब हामीले शरीरमा निक्लिन्छौँ, हामी आफ्नै तागतमा बोल्छौँ। तर जब हामी आत्मामा हुन्छौँ, हामी परमेश्वरको तागतमा बोल्छौँ। जब हामी आत्मामा हुन्छौँ, हामी परमेश्वरको प्रतिज्ञा भविष्यमा पुरा हुँदै गरेको हामी देख्न सक्छौँ। हालेलुया। र आत्मामा चलेकै बेला पनि परमेश्वरका छोराछोरीहरूलाई खराब घटना जिन्दगीमा घट्न सक्छ, तर त्यो खराब घटनालाई तपाईँले एउटा बुरा सपना, एउटा खराब सपना देखेर तपाईँ जुरुकै उठ्नुभयो, हे तेरिका मैले कस्तो खालको आज सपना देखेँ भन्ने तपाईँले विचार गरेको जस्तो नै एउटा बुरा सपना जस्तो गरेर लिन सक्नुहुन्छ भने, अर्को कुरा जिन्दगीमा जे जे विगतमा घटनाहरू घटेका थियो तपाईँले आत्मिक रूपमा हेर्ने हो भने चाहिँ त्यो तपाईँको भविष्यको लागि परमेश्वरले आफ्नो गन्तव्य पुरा गर्नको लागि उहाँले एउटा तालिम दिनुभएको थियो भन्ने प्रकारले तपाईँले सकारात्मक रूपमा लिन पर्ने हुँदछ। उदाहरणको लागि याकुबका 12 जना छोराहरू थिए। 12 जना छोराहरूमध्ये एकजना छोरा आत्मिकी छोरा थियो, आत्माबाट चल्ने छोरा थियो। याकुबले छोरा योसेफको लागि एउटा बुट्टे लबेदा बनाइदिनु भयो, बुट्टे ज्याकेट बनाइदिनु भयो। र त्यो सपना उहाँले भन्नुभए पछाडि उहाँका दाईहरू डाई भएर त्यो बुट्टे लबेदा उहाँबाट खोसी उहाँलाई खाल्डोमा फ्याँकिदिए र त्यो पछि उहाँलाई 20 चाँदीको सिक्कामा बिक्री गरिदिए। त्यो पछि पनि उहाँले फेरि दोस्रो पटक उहाँलाई त्यो 20 चाँदीको सिक्कामा बिक्री गरिएकै मानिसहरूले दोस्रोचोटि दासत्वमा बिक्री गरिदिनु भयो। दोस्रोचोटि दासत्वमा बिक्री गरेको ठाउँमा उहाँलाई व्यभिचारको आरोप लाग्यो। त्यो पछि जेलको चिसो भुइँमा उहाँलाई फ्याँकियो र जिन्दगी तल झरेको झरेकै भयो। परमेश्वरले त शासक बनाउँछु भनेर सपना देखाउनु भएको थियो, तर सपना देखिसकेपछि जिन्दगी झन् ओह्रालो लागेको लागेकै जस्तो भयो। तर एक आत्मिक मान्छे जो मेरो साथमा परमेश्वर हुनुहुन्छ भनेर थाहा पाउनु भएकोले गर्दाखेरि ती सबै घटनाहरूलाई उहाँले तालिमको रूपमा लिनुभयो र पछि जेलबाट नै उहाँले फेरि राजाको सपनाको अर्थ लगाउनु भएपछि उहाँ मिश्र देशको गभर्नर यानि प्रधानमन्त्री पदमा पुग्नुभयो। र योसेफले ती सबै घटनाहरू जो उहाँलाई मन नपर्ने घटना, त्यो लबेदा खोसिनु, खाल्डोमा फ्याँकिनु, 20 चाँदीको सिक्कामा दासत्वमा बिक्री हुनु, त्यसपछि फेरि व्यभिचारको आरोप लाग्नु, जेलमा पर्नु, यी सबै घटनाहरूलाई उहाँले एउटा तालिमको रूपमा लिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ प्रभुमा राम्रो हुनुहुन्छ, राम्रै गरेर गइराख्नु भएको छ, तर जिन्दगी यो प्रकारले ओह्रालो लागिरहेको तपाईँले महसुस गरिराख्नु भएको छ भने तपाईँ नआत्तिनुहोस्। योसेफले तपाईँले भन्दा कठोर अवस्था भएर उहाँ जानुभयो, तर प्रभुले उहाँलाई त्याग्नु भएको थिएन, प्रभुले उहाँलाई छोड्नु भएको थिएन, प्रभु उहाँको साथमा हुनुहुन्थ्यो भनिकन उत्पत्तिको पुस्तकले बताउँदछ। र अन्तमा योसेफलाई जुन उद्देश्यले प्रभुले बोलाउनु भएको थियो त्यो उद्देश्य उहाँको जीवनमा पुरा गरेरै छोड्नुभयो। आँधी बेरीको पछि घमाइलो दिन आउँछ भनेर अङ्ग्रेजी साहित्यले बताउँदछ। भने जस्तै जति ठुलो समस्या तपाईँले झेल्नु पर्यो त्यति नै ठुलो आशिष आउँदछ। अमेरिकाको इन्जिनियरहरूको भनाइ यो छ, जति तल जग खनेर गयो उति नै अग्लो घर बनाउन सकिन्छ भनेर चाहिँ उहाँहरूको त्यो भनाइ छ। र जिन्दगी त्यही प्रकारको छ। त्यसले गर्दाखेरि जिन्दगीमा तपाईँले असल गरिराख्नु भएको छ, प्रभुमा तपाईँ प्रभुको भय मान्नु भएको छ, सत्य भएर जिइराख्नु भएको छ र पनि जिन्दगीमा यो प्रकारको घटना घटिरहेको छ भने एउटा कुरा त्यसलाई बुरा सपनाको रूपमा तपाईँ लिन सक्नुहुन्छ भने अर्को कुरा चाहिँ तपाईँलाई प्रभुले तालिम दिइराख्नु भएको छ। अब त्यो तालिमको पछि प्रभुले जो गन्तव्य तपाईँको जीवनमा राख्नु भएको छ त्यो गन्तव्य तपाईँको जीवनमा पुरा हुनेछ। आमेन। र यो अवस्थामा तपाईँ जिन्दगीमा पछाडि फर्केर त्यो डरको आत्मा लिनु भएर विगतलाई सम्झिएर तपाईँले परमेश्वरको प्रतिज्ञालाई छोडेर जानुभयो भने दुष्ट आत्माले तपाईँ र मेरो जीवनमा मौका पाउँदछ। यो प्रतिज्ञाको पत्र हो स्वर्गबाट। यसमा 8000 भन्दा पनि ज्यादा प्रतिज्ञाहरू छन्। यो प्रतिज्ञामा यही भनिएको छ कि तपाईँ परमेश्वरको छोरा हुनुभएको छ, परमेश्वरको छोरी हुनुभएको छ, राजकुमारहरू हुनुभएको छ, राजकुमारीहरू हुनुभएको छ। तपाईँलाई पूर्ण सुरक्षा उहाँले दिनुभएको छ। हरेकलाई एक एकजना स्वर्गदूत उहाँले राखिदिनु भएको छ। देखि लिएर तपाईँलाई मागेर खाने होइन, दिएर खाने बनाउनु हुनेछ। तपाईँलाई पुच्छर होइन, शिर बनाउनु हुनेछ। लगायत यहाँ 8810वटा प्रतिज्ञाहरू छन् भनेर चाहिँ भनिन्छ। र यो चाहिँ प्रतिज्ञा पत्र स्वर्गबाट हामीलाई दिएको हो। र यो प्रतिज्ञा पत्रमा विश्वास गरेर भविष्य हेरेर पछाडिका कुराहरूलाई पछाडि फर्केर नहेरेर विगतलाई हेऱ्यौँ कि दुष्ट आत्माले डर हालिदिइहाल्छ, हामीले अगाडि हेरेर जिन्दगी लिएर जानुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। एकजना राजाको 5जना छोराहरू रहेछन्। 5जना छोराहरूलाई राजाले छिमेकी देशमा पढ्नको लागि एउटा चिठी, प्रतिज्ञापत्र, एउटा चिठी लेखेर छिमेकी देशको राजालाई चिठी लेखेर चाहिँ पाँचजना छोरालाई पठाउनु भएछ। कान्छा छोराको हातमा चाहिँ चिठी रहेछ। अरू चारजना दाजुभाइहरूले सबैले ब्याग प्याक गरे, त्यहाँबाट हिँड्दै हिँड्दै गए। जाँदा जाँदै गेटको छेउमा पुग्दाखेरि त ती चारजना दाईहरूले त पहिला लडाइँ लडेका रहेछन्। लडाइँ लड्दाखेरि विदेशी सैनिकहरूसँग लडाइँ लड्दाखेरि त्यस्तै खालको सैनिकहरू देख्नु भएको रहेछ। र त्यो दाईहरूले त ठ्याक्कै त्यो गेटमा त्यो विदेशी सैनिकहरू भाला र त्यो तरवार लिएर एकदम अजङ्गको सैनिकहरू देखे पछाडि त उनीहरू त टक टक यताउता हेरेछ, यता पनि जङ्गल रहेछ, उता पनि जङ्गल रहेछ, जङ्गलभित्र पसिहालेछ। अनि कान्छा भाइले यसो हेरेको त छैन, दाजुभाइ दुईजना दाईहरू त हिँडिसकेका छन्। अनि ऊ अन्कनाउँदै गएर गेटमा चिठी दिँदो रहेछ। चिठी दिएर त्यो आर्मीको हाकिमले यसो चिठी हेरे पछाडि त चिठी हेर्नु बित्तिकै उसलाई त टक्कै सर्ट गर्दो रहेछ। अनि एउटा बग्गी मगाएर बग्गीमा हालेर राजा भएकोमा पुऱ्याइँदो रहेछ। र राजाले बडो राम्रो त्यो कोठाहरू बनाएर राखिदिनु भएको रहेछ। त्यो कोठामा बस्नुभएछ र त्यहाँ लेखिएको रहेछ, एउटा देशको राजाले अर्को देशको राजालाई मेरो यी पाँचजना छोराहरूलाई तपाईँको देशको कलेजमा पढाइदिनु, जे जति खानामा पैसा लाग्छ उनीहरूको उहरूमा कमरा यानि यो कोठाको लागि पैसा लाग्छ ती सबै म महिना महिनामा पठाइदिन्छु र मेरो छोराहरूलाई बडो हेरविचार गरिदिनुहोस्, सुरक्षाकर्मीहरू राखिदिनुहोस् भनेर चाहिँ लेख्नु भएको रहेछ। अनि राजाले यसो पढिसक्नुभएछ, खै त चारजना भनेको त तिनीहरू त खै त्यो जङ्गलतिर पस्यो भन। अनि सैनिकहरू लिएर जङ्गलमा खोज्नु गएको त उनीहरूको हड्डी खुड्डी मात्रै भेटाइएछ, उनीहरूलाई बाघ भालुले खाइहालेछ। बुवाले लेखेर जो प्रतिज्ञा पत्र लेखेर पठाउनु भएको थियो त्यो प्रतिज्ञा पत्रमा ती चारजना राजकुमारहरूले विश्वास गर्न सकेन। उनीहरूले चाहिँ पहिला लडेको सैनिकहरू जस्तो नै देखेर विगतलाई सम्झेर उनीहरू त टाप ठोके। टाप ठोक्दाखेरि उनीहरू खत्तम भए। तर कान्छा छोराले मात्रै प्रतिज्ञा पत्र लिएर त्यो विदेशको भूमिमा ऊ प्रवेश गर्यो। तर ऊ त एकदम आशिषित भयो, राम्रो बस्ने कोठा पायो, मिठो खाना पायो, सुरक्षाकर्मी पायो, राम्रो कलेज पायो, यी सबै कुराहरू पो थियो। र हामीलाई स्वर्गबाट यो प्रतिज्ञा पत्र, प्रतिज्ञा सहितको प्रतिज्ञा पत्र दिएर प्रभुले पठाउनु भएको छ। त्यो समय राजा छोराहरूसँगै थिएनन्, हुनुहुन्न थियो भने जस्तो नै हामी यस समय सृष्टिकर्ता परमेश्वरलाई देख्दैनौँ, तर पनि उहाँको प्रतिज्ञा पत्र हाम्रो साथमा छ। र हामीले पछाडि फर्केर यानि डरको आत्माहरू लिएर होइन, तर मेरो साथमा चाहिँ प्रभु हुनुहुन्छ भनेर चाहिँ हामी जे प्रतिज्ञा उहाँले गर्नुभएको छ त्यो प्रतिज्ञालाई हामीले हाम्रो आँखाले निशाना बनाएर हामी त्यतैतिर लागिराख्यौँ भने प्रभुले हामीलाई खप्नु नसक्ने परीक्षा आउन दिनुहुन्न प्रियहरू। आमेन। उहाँले हामीलाई खप्नु नसक्ने परीक्षा आउन दिनुहुन्न। इजरायलको पहिलो राजाको नाति, उहाँको नाम मपीबोशेत भनेर थियो। तपाईँहरूको गाउँतिर कतै मपीबोशेत भनेर नाम कोही कसैको सुन्नुभएको छ? सायद छैन होला। धेरैले मपीबोशेत भनेर नाम राखेको हुँदैन। साउल राजाको नातिको नाम मपीबोशेत थियो र साउल राजाले विशेष गरेर दुईटा गल्ती गरे, दुईटा पाप गर्नुभयो। पहिलो पाप, उहाँ भित्री भित्री परमेश्वरमा अनआज्ञाकारी हुनुहुन्थ्यो। अनआज्ञाकारिता भएको समयमा फेरि दुष्ट आत्माले दोस्रो पाप उहाँलाई गर्नु लगाए। त्यो पाप चाहिँ उहाँले मन्त्र तन्त्र हेर्नेबाट पो उहाँको जिन्दगीको अब अगुवाई आदि इत्यादि खोज्न सुरु गर्नुभयो। र यो दुईटा पापहरू उहाँमा भएको कारणले गर्दाखेरि उहाँ लडाइँमा जाँदाखेरि उहाँ लडाइँमा हार्नुभयो। लडाइँमा हार्ने मात्रै होइन, इजरायल देश हारेको मात्रै होइन, यहाँ उहाँ मर्नुभयो, उहाँको दुवै छोराहरू मरे, पलिस्तीहरू आएर उहाँका सबै परिवारका सदस्यहरूलाई मारे, काटे, त्यो प्रकारले खत्तम पारिदियो।
पारेको अवस्थामा उहाँको नातिलाई लिएर एउटा सेविका जो दरबारमा काम गर्थिन्, त्यो सेविकाले चाहिँ सानो नातिलाई लिएर मपीबोशेतलाई लिएर भाग्न सुरु गर्नु। कुद्दै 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 यसरी उसमा गुल्टामा लुकाएर कुद्दै कुद्दै जाँदाखेरि त टङ्गै तिनले एउटा उसमा लडाइन्, भिरबाट लडाइन् र उनको दुईटै खुट्टा अपाङ्ग भयो। कहिलेकाहीँ हामीलाई माया गर्ने व्यक्तिले बचाउनु खोज्दाखेरि पनि अपाङ्ग पनि पार्न सक्दछ। विगत त त्यस्तो पनि हुँदछ। र उहाँ अपाङ्ग हुनुभयो। उहाँ एउटा एकदमै दुर्गम ठाउँमा उहाँलाई लुकाएर राखियो। अनि पछि जब दाउद त्यो देशको राजा हुनुभयो, त्यो देशको राजा हुनुहुँदाखेरि पनि दाउद राजा भएको बेला उहाँलाई चाहिँ दाउदबाट पनि सुरक्षा भएको उहाँले महसुस गर्नु भएन, किनकि उहाँको बाजेले दाउद राजालाई मार्न कोसिस गर्नुभएको उहाँलाई थाहा थियो। त्यो भएकोले गर्दाखेरि दाउदबाट पनि लुकेरै बसिराख्नु भएको थियो। र लोदेवर भन्ने ठाउँमा जसरी लुकेर बस्नुभएको थियो, त्यो ठाउँमा कसैलाई केही प्रकारले त्यो प्रकार थाहा थिएन। तर साउलको एकजना दासलाई चाहिँ त्यो कुराहरू थाहा थियो। र दाउद जब राजा हुनुभएपछि दाउद राजाले भन्नुभयो कि जोनाथानले मेरो जीवनमा ठुलो गुण लगाउनु भएको छ, उहाँलाई म गुण फर्काउँदछु। त्यसले गर्दाखेरि यहाँ जोनाथानको कोही छोराछोरी कोही कुराहरू त्यस्तो कसैलाई थाहा छ भन्दाखेरि उहाँले भन्नुभयो कि त्यो फलानु ठाउँमा यसरी माकिरको घरमा यसरी उहाँलाई राखिएको छ, उहाँ अपाङ्ग हुनुहुन्छ भन्दाखेरि तुरुन्तै यहाँ ल्याइहाल भनेर चाहिँ उहाँले पठाउनु भयो। र यहाँ मपीबोशेतलाई दाउद भएकोमा ल्याइयो। दाउद भएकोमा ल्याउनु बित्तिकै दाउदको अगाडि मपीबोशेत एकदम घोप्टो परेर दण्डवत गर्दै भने कि म त मरेको कुकुरलाई हजुरले किन सम्झनुहुन्छ, म त एकदमै मेरो त खत्तमै विगत त एकदमै खत्तमै भएको हो, मेरो दुईटा खुट्टा अपाङ्ग भएकोले गर्दा म आफै दिसा पिसाब, यो चाहिँ मैले वर्णन गरेको है, मैले आफै दिसा पिसाब गर्नु सक्दैन थिएँ, त्यसले गर्दाखेरि कसैले दिसा पिसाब लगिदेऊ न भन्दाखेरि पनि तिमीलाई कहाँ लगिराख्ने त्यहीँ गर भनेर चाहिँ भन्थ्यो होला। कतिखेर मलाई भोक लागेको बेलामा खान चाहँदाखेरि पनि म अपाङ्ग भएको, मेरो बाजेको भुल गल्तीले गर्दा हाम्रो राजकीय ऊ नै सकिएको कारणले गर्दाखेरि अब ओह्रालो लागेको मृगलाई खेदे जस्तो नै मलाई मान्छेले गन्ती पनि गर्दैन थियो र मेरो हालत एकदमै पतला भएको थियो। म त मरेको कुकुर जस्तो हुँ हजुर, यस्तो व्यक्तिलाई हजुरले किन वास्ता गर्नुहुन्छ भनेर चाहिँ उहाँले यसरी भन्नुहुँदाखेरि दाउदले भन्नुहुन्छ कि होइन होइन, तिम्रो ड्याडीले मलाई गुण लगाउनु भएको छ, त्यसले गर्दाखेरि आजदेखि तिमी मसँगै मेरै टेबलमा बसेर मसँगै तिमी खानेछौ र तिम्रो बुवा बाजेको जति पनि सरसम्पत्तिहरू छ ती सबै सरसम्पत्ति पनि म तिमीलाई फर्काइदिन्छु भनिकन जब दाउदले भन्नुभयो, उहाँले फेरि साष्टाङ्ग दण्डवत गरेर त्यो स्वीकार गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्दछ ऊ परमेश्वरको छोराछोरी भएको छ भनेर चाहिँ त्यहाँ बताइएको छ। तपाईँले जिन्दगीमा एउटा साह्रै ठुलो साह्रै अचम्मको काम गर्नुभयो। तपाईँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसिहा येशू भएर धरतीमा आउनुभयो भन्ने त्यो सत्य कुरालाई तपाईँले विश्वास गर्नुभयो र उहाँ राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु हुनुहुन्छ र राजाहरूका महाराजा उहाँ हुनुभएकोले गर्दाखेरि अब तपाईँको विश्वासबाट तपाईँ पुरुषहरू उहाँको छोरा हुनुभएको छ, तपाईँ स्त्रीहरू तपाईँहरू चाहिँ उहाँको छोरी हुनुभएको छ, राजकुमारहरू र राजकुमारीहरू हुनुभएको छ। मपीबोशेत यो लोदेवारमा जहाँ लुकेर माकिरको घरमा एकदम थोत्रे गोठ जस्तो घरमा बसिरहेको अवस्थामा उहाँ पहिला राजा परिवारबाट आएको कारणले गर्दाखेरि उहाँको कता कता मनमा त्यहाँ मरेको कुकुर जस्तो अवस्था भएर बसेको अवस्था भएको भए तापनि मनको कता कता अवस्थामा कहाँ कहाँनिर विश्वासको कहाँ कहाँनिर म त राजकीय परिवारबाट आएको मानिस हुँ भनेर उहाँको विश्वासमा कहाँ कहाँ त्यहाँ कता कता उज्यालो कहिलेकाहीँ देख्नुहुन्थ्यो होला। र उहाँले सोच्नुहुन्थ्यो होला, म त राजकीय परिवारबाट आएको मान्छे हुँ, मेरो यो हालत नहुनुपर्ने हो भनेर चाहिँ कता कता विश्वासले उहाँलाई त्यता कता कता उचाल्थ्यो होला। पहिलो पत्रुसको पुस्तक 2:9 र 10 भन्छ, तपाईँ चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरको निजी प्रजा, र तपाईँलाई उहाँले अन्धकारदेखि गजबको ज्योतिमा छुटाउनु भयो भनेर चाहिँ बाइबलमा तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दा हामीलाई प्रभुले त्यो अवस्थामा पुर्याइसक्नु भएको छ भनेर चाहिँ बाइबलले त्यो प्रतिज्ञा दिँदछ। त्यसले गर्दाखेरि तपाईँ र मेरो हालत यस्तै कुनै पनि प्रकारले पतला भएको अवस्था होला। माया गर्ने मान्छेले पनि अन्जानमा लडाउनु भएर तपाईँ अपाङ्ग अवस्थामा पुग्नु भएको होला। त्यस्तै गरेर सेवा गर्ने मान्छेले पनि अब यो राजाको नाति त थियो, अब यो त खतम भयो, उसको बाजेको ऊ नै खतम भयो, सबै खतम भयो, यो यसलाई के गर्नु, यो त अपाङ्ग भयो भनेर चाहिँ त्यसरी हेला गरिरहेको अवस्था जस्तो नै तपाईँहरू मेरो जीवनमा मानिसहरूले त्यो प्रकारले हेला गरिरहेको अवस्था थियो होला। यी विभिन्न प्रकारले तपाईँको रोगको कारणले गर्दाखेरि, विभिन्न प्रकारको अवस्था, नाजुक अवस्थाको कारणले गर्दाखेरि, नोक्सान लागेको कारणले गर्दाखेरि, यानि जागिर गुमाउनु भएको कारणले गर्दाखेरि, यी विभिन्न विभिन्न कारणले गर्दाखेरि तपाईँ एक अनप्रिभिलेज मौकाबाट वञ्चित भएको मानिसको अवस्थामा तपाईँलाई दुष्ट आत्माले पुर्याएको थियो होला। र ला लो दियर भन्ने जस्तै जग्गामा भए जस्तो नै तपाईँ मेरो त को छ र, म को हुँ र, मलाई कसले सम्झिन्छ र भन्ने जस्तो अवस्थामा तपाईँ पुग्नु भएको हुन सक्दछ। तर तपाईँको भित्री उहाँको प्रतिज्ञा, म त दरबारमा हुर्केको, म त राजाको नाति हुँ भन्ने कता कता त्यो राजकीय त्यो डिएनए त्यो उसले गर्दाखेरि तपाईँले कता कता त्यहाँ त्यो उज्यालो ज्योति, मेरो असल दिनहरू आउँदैछ, मेरो बुवा राजाहरूका महाराजाले गर्नुभएको प्रतिज्ञा मेरो जीवनमा पुरा हुनेछ भनेर कता कता जुन त्यो विश्वासको त्यो अलिअलि त्यो प्रकारको रेजहरू, त्यो प्रकारको ज्योतिहरू कहाँ कहाँ विश्वासमा देख्दै गर्नुभएको ज्योतिले तपाईँलाई एक दिन खडा गर्नेछ। हालेलुया। र दाउदले मपीबोशेतलाई खोज्न पठाए जस्तो नै अवस्थामा तपाईँको अवस्था प्रभुले पुर्याउनु हुनेछ प्रियहरू। तर तपाईँ त्यो अवस्थामा पुग्नको लागि चाहिँ तपाईँले पछाडि फर्केर जिन्दगीलाई हेर्नु हुँदैन। पछाडिका दिनहरू बिते। यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ। अब ती घटेका घटनाहरूलाई तपाईँले एउटा तालिम जस्तो लिनुहोस्, ती घटेको घटनाहरूलाई तपाईँले पोजिटिभली लिनुहोस्। क्यानाडामा एउटा मतुवा मान्छेको, मातेर बाटोमा लडिराख्ने मान्छेको जम्लिया छोरा जन्मिएछ। त्यो मतुवा मान्छेले घरमा बेलुका बेलुका आएर श्रीमती कुट्दो रहेछ, आमा कुटेको त्यो दुवैजनाले देखेको रहेछ, बाउको अवस्था ठिक रहेनछ। त्यसो हुँदा हुँदै यी दुवै बालकहरू जवान भए। जवान हुँदाखेरि एकजना, यो सत्य घटना, एकजना क्यानाडाको एकदम विजय, एकदम सफल व्यापारी बन्न पुग्नु भएछ, अर्को चाहिँ मतुवा नै भएछ। र टेलिभिजनले यी दुईटैलाई अन्तर्वार्ता लियो र पहिला त्यो सफल व्यापारीलाई अन्तर्वार्ता लिँदाखेरि के कारणले तपाईँ यत्रो धन सम्पत्ति कमाउनु भयो, क्यानाडाको सफल व्यापारी बन्नुभयो भनेर चाहिँ सोद्धाखेरि बाउको कारणले भनेछ। कसरी भन्दाखेरि मेरो बुवा मतुवा हुनुहुन्छ, म चाहिँ त्यस्तो हुन्न भनेर चाहिँ म सफल व्यापारी भएँ भनेर चाहिँ उहाँले उत्तर दिनुभएछ। फेरि अर्को मातेर बाटोमा लडिराख्ने, बाटोको छेउमा लडिराख्नेलाई गएर त्यहाँ चाहिँ अन्तर्वार्ता लिएछन् टेलिभिजन पत्रकारहरूले, के कारणले तपाईँको हालत यो भयो भन्दाखेरि बाउको कारणले भनेछ।
कसरी भन्दाखेरि बाउ त्यस्तो छ भने छोरा के राम्रो होला भनेछ। एउटाले बाउको अवस्थालाई पोजिटिभ तरिकाले लियो, ऊ सफल व्यापारी बन्न पुग्यो। प्रियहरू, एउटाले बाउको अवस्थालाई नेगेटिभ तरिकाले लियो, ऊ खतमै भएर गयो, किनकि उसले पुरानो पछाडिका कुराहरूलाई हेऱ्यो। त्यसले गर्दाखेरि हामीले हाम्रो हेर्ने दृष्टिकोण ठिक हुनुपर्छ। हेर्ने दृष्टिकोण ठिक बनाउनको लागि पछाडिको कुराहरू हेर्न छोडेर हामीले अगाडि प्रभुले राख्नुभएको निशानातर्फ हामी अगाडि बढ्नुपर्छ। आमेन। र दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदमा हाम्रा सारा विचारहरू चाहिँ ख्रीष्टको वचनको दायरामा हामीले ल्याउनुपर्छ। हामीले ल्याउन सक्यौँ भने हामी चाहिँ ठिक प्रकारले, सकारात्मक प्रकारले हेर्ने व्यक्तिहरू बन्दछौँ। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ। हालेलुया।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।